डाँडागाउँ भन्ज्याङ। हेलो, हेर्नुहोस् है, गाडीबाट निस्केर हिँडेको अब खोला आइपुग्नु आँटे है। गाडीको रोडको अभावले गर्दाखेरि धेरै टाढोबाट हिँड्नुपर्छ। हाम्रो बाटोहरू चाहिँ बहुत प्रब्लम छ। हेर्नुहोस्, हाम्रो गाडी यहाँ बनिँदैछ।
डाँडावारी डाँडा पारी माझको खोला तरी, डाँडावारी डाँडा पारी माझको खोला तरी, काँधमा झोला झोलाभित्र बाइबल, काँधमा झोला झोलाभित्र बाइबल लिएर
अब यहाँबाट तरेर जानुपर्ने। हेर्नुहोस् हो, यहाँबाट चाहिँ म चाहिँ जानुपर्ने चाहिँ यसरी गएर चाहिँ यो माथि यो गाउँ देख्दैछ, यो गाउँदेखि यस्तो भएर चाहिँ यहाँ पर पुग्नुपर्छ है। धेरै टाढो छ, अझै पनि यहाँबाट झन्डै 1 घन्टा जस्तो लाग्छ हिँड्नु। माथि देख्दैछ है, देख्नुभयो खोला यो हो। हेर्नुहोस्, म अलिक नजिक गएर देखाउँछु तपाईँहरूलाई। साह्रो छ यात्रा गर्नु,
कहाँ हिँडेको, लिएर
माया सपोर्टको जरुरत छ युट्युबमा पनि।
कहाँ हिँडेको, डाँडावारी डाँडा पारी माझको खोला तरी।
हेर्नुहोस्, बाटो पनि पुरा अप्ठ्यारो छ, यस्तो छ बाटो। हेर्नुहोस्, यस्तो बाटोबाट हिँड्नुपर्छ। अलिकति खोलाको दृश्य पनि हेर्नुहोस्, सानो वाटरफल्स हेर्नुहोस्। हाम्रो गाउँ पाखामा चाहिँ यस्तो वाटरफल्सहरू भेटिन्छ, देख्नुभयो होला। राम्रो छ जग्गा, यस्तो छ बाटो चाहिँ, बहुत अप्ठ्यारो छ बाटो।
माथि माथि लेखैमा चापागुराँस फुलेछ,
यो गाउँ चाहिँ बैशाखे भन्छ। त्यहाँबाट चाहिँ हामी यसो गएर चाहिँ हामी चाहिँ यो डाँडा पुग्नुपर्छ। हेर्नुहोस् है साथीहरू,
माथि माथि लेखैमा
अब हामी यातायात गर्ने पुल बनिँदैछ।
चापागुराँस फुलेछ,
हेर्नुहोस्, यो बैशाखे खेत हो यो जग्गा चाहिँ, यो थापढुङ्गा मुनि भन्छ है।
लेख भन्ज्याङ देउराली
र यो साँगुले चाहिँ पुलले चाहिँ हामी सिक्किम र
पहाडै रमेछ, पहाडै रमेछ,
बङ्गालको जोडिने जग्गा हो यो चाहिँ है। यहाँदेखि चाहिँ यता चाहिँ सिक्किम, उता चाहिँ बङ्गाल हो।
पहाडै रमेछ,
हेर्नुहोस्, यहाँबाट हिँड्दा चाहिँ यसरी यो तारलाई पक्रेर हिँड्नुपर्छ हामी।
डाँडावारी डाँडा पारी माझको खोला तरी।
अप्ठ्यारो छ बाटो, यसरी यो तारलाई पक्रेर चाहिँ हामीले हिँड्नुपर्छ। बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है। यहाँ चाहिँ यसरी गिटीहरू कुटेर राख्नु भएको छ। यहाँ काम गर्नुहुने दाजु भाइ सबैजना मिलेर अहिले हामी हिँड्नुपर्ने साँगु चाहिँ यो हो। यो माथि ढलाइ भएको छैन है। यो खोलाको नाम चाहिँ रामबाम खोला भन्छ। जोरथाङ रङ्गितमा जहाँ ठोकेको छ यही खोला हो, त्यहाँ गएर ठोकेको।
धर्म कर्म गर्छन् सबैले सत्यको बाटो भुलेर,
अहिले हामी हिँड्दै गरेको पुल चाहिँ यो हो है। यसलाई चाहिँ केही छिन पानी आयो भने चाहिँ यसलाई चाहिँ बगाएर पनि लानु केही बेर छैन। यहाँ चाहिँ अहिले पानी पनि परिरहेको छ है, कम्ती मात्रामा।
धर्म कर्म गर्छन् सबैले सत्यको बाटो भुलेर,
हेर्नुहोस्, चिसै छ। अब चाहिँ म यो पुल तरिसकेपछि चाहिँ बङ्गाल तरेँ है। यता चाहिँ सिक्किम हो, सिक्किमबाट आएको। यो बनिँदैछ नयाँ पुल है, मान्छेको यातायातको लागि।
खोलौँ हृदय यीशुमा पश्चातापको आँसु बगाई, पश्चातापको आँसु बगाई,
धेरै अल्गोमा धेरै दुःख गर्नुभएको छ। यो भिडियोलाई सेयर गरेर सपोर्ट गर्नुहोस्। म धेरै नजिक आइपुगेको छु, नजिकदेखि देखाउँदैछु तपाईँहरूलाई, तल खेतबाट देखाउँदैछु।
पश्चातापको आँसु बगाई, डाँडावारी डाँडा पारी माझको खोला तरी, डाँडावारी डाँडा पारी माझको खोला तरी, काँधमा झोला झोलाभित्र बाइबल, काँधमा झोला झोलाभित्र बाइबल लिएर कहाँ हिँडेको, लिएर कहाँ हिँडेको,
म यहाँ ढुङ्गामाथि चढेर यो पुललाई देखाउँदैछु। हेर्नुहोस्, ढलाइ भएको छैन, अब ढलाइ हुनु आँटेको रहेछ। हेर्नुहोस्, हेर्नुहोस्, म तरिसकेँ, झन्डै फोन पनि खसिगयो। हेर्नुहोस्, यहाँबाट यो ढुङ्गादेखि उकालो चाहिँ बाट चाहिँ आएको म। यो बादीको पानीले चाहिँ यसरी गइरहेको छ है साथीहरू।
बाटो लगाएको छ, पानीहरू बेसी भएर गएको छ,
डाँडावारी डाँडा पारी माझको खोला तरी।
साह्रो पर्छ। हेर्नुहोस् है, जङ्गलको बाटोमा यस्तो छ, पसिनाहरू हेर्नुहोस् न, आमामा पसिनाहरू चुहेको हेर्नुहोस्, पानी परिरहेकोमा। साथी हो, रात पर्दा घर आइपुग्यो। हेर्नुहोस् साथीहरू, ढलाई पनि भइसकेको छ। अब यो पुलमा हिँड्नु चाहिँ हामीलाई अलिक दिन लाग्ने रहेछ, किन भन्दाखेरि यतापट्टि र पल्लोपट्टि हामी चढ्ने जग्गा चाहिँ भएको छैन रहेछ है।
डाँडावारी डाँडा पारी माझको खोला तरी।
र अब यो केही समयपछि चाहिँ हामी यो पुलबाट चाहिँ हिँड्छौँ। र यो पुल पनि ढलाई भएर कम्प्लिट भइसकेको छ।
डाँडावारी डाँडा पारी माझको खोला तरी।
सिक्किम अनि बङ्गालको यो जोडिने पुल हो।
काँधमा झोला झोलाभित्र बाइबल, काँधमा झोला झोलाभित्र बाइबल लिएर
यो चाहिँ यहाँ बनाएको छैन है, चाहिँ काम गर्दा बनाएको सिँढी हो। र यो चाहिँ कम्प्लिटली ढलाई भइसकेको छ है। र अहिले हामी हिँड्नुपर्ने बाटो चाहिँ यो हो।
कहाँ हिँडेको, लिएर
यो उँभो चाहिँ सिक्किम हो
कहाँ हिँडेको, डाँडावारी डाँडा पारी माझको खोला तरी।
र यो उँभो चाहिँ बङ्गाल हो। यो धुमलिङ हो, यो टाढा गाउँ साके खर्क रामबाङ हुन्छ। हाम्रो गुरुजी पेसाङ पर्खाइमा